लाग्यो यहाँहरूलाई सिनेमा? वर्षाजीबाट सुरु गरौँ।
एकदमै राम्रो लाग्यो, स्पेसली स्टोरी टेलिङ अनि पर्फर्मेन्स एकदमै राम्रो लाग्यो।
पलजी,
स्क्रिन प्ले बवाल छ, टेन्सन छ, के होला के होला के होला के होला के होला हुँदा हुँदै सकिन्छ फिल्म, त्यही हो, राम्रो छ।
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो यहाँहरूलाई?
एकदमै, मैले अघि पनि भने, एकदमै सबैको टु the point छ, कसैको धेरै पनि छैन थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफेबल छ।
पलजीलाई कस्तो लाग्यो कलाकारको पर्फर्मेन्स?
अब सबै सिनियर हुनुहुन्छ हामीभन्दा होइन, सो होइन ऊ त मेरो फ्रेन्ड भइहाल्यो, सो खोट लाउने ठाउँ छैन, एकदमै राम्रो छ।
सिनियर वर्षाजीसँग पर्सनली वर्षाजीको पर्फर्मेन्सको कुरा गरौँ।
वर्षाको त अभियसली अब पहिला जात्रा वानमा पनि एकदमै राम्रो थियो होइन, एकदमै टची थियो उसको कामहरू, यसपालि पनि हुन्छ नि रुवाइदियो, त्यही हो।
मैले रोएँ, फुच्चेले रोएन।
तिमीले रुवायो, तिम्रो छोराले रुवायो।
त्यो पार्ट एकदमै टची थियो, मेरो आँखाबाट आँसु नै आयो कि त्यो प्यारेन्ट्स डेवाला पार्ट एकदमै टची थियो।
ओके, तपाईँहरूलाई चाहिँ पर्सनली वीर विक्रम राम्रो लाग्यो कि जात्रै जात्रा?
होइन, आफ्नो स्टाइलमा अब वीर Vikram के जनरा पनि अलिकति फरक हो, सो वीर विक्रम 2 आफ्नो लागि राम्रो ठाउँ छ, जात्रा आफ्नो ठाउँमा राम्रो छ।
They are two different story होइन, आफ्नो तरिकाले राम्रो छ। या
यहाँहरू तिनैजनालाई सँगै सिनेमामा देखिएन,
त्यो त अब डिरेक्टर प्रड्युसरलाई सोध्नुपर्छ।
यहाँहरूको चाहना छ कि छैन देखिने सँगै?
ओके, त्यहाँ सोध्नु
छ पक्कै पनि।
चाहना छ
चाहना भइहाल्छ, राम्रो कलाकारहरूसँग काम गर्न त अभियसली मन लाग्छ।
ओके, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई सबभन्दा पहिला त प्रदीप भट्टराई दाईलाई बधाई छ र thank you so much पनि हामीलाई मलाई यहाँसम्म बोलाइदिनु भयो होइन। आज स्पेसली स्क्रिनिङ हुँदैछ, पछि आइदिनुहोस् भन्नुभयो, यसको लागि त्यो इन्भिटेसनको लागि thank you so much. र त्यसपछि एकदम राम्रो भइरहेछ, राम्रो स्टोरी थियो, राम्रो स्क्रिन प्ले थियो, सो सम्पूर्ण टिमलाई, वर्षालाई, फर्नान्ड दाई, सम्पूर्ण झा सरलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। त्यही हो।
Thank you.
वर्षाजी, तपाईँको अस्ट्रेलिया कस्तो रह्यो?
हजुर, एकदमै रमाइलो लाग्यो।
अलिकति
Thank you.
वर्षा, लास्टमा के भन्नुहुन्छ तपाईँले तर्फबाट जात्रै जात्रा टिमको लागि?
हजुर, त्यो जात्रै जात्रा टिमले जुन इन्भिटेसन दिएर बोलाउनु भयो हेर्नको लागि होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद। स्पेसली मलाई वर्षाले पनि टेक्स्ट गराएको थियो होइन, प्रदीप दाईले पनि टेक्स्ट गर्नुभएको थियो। अनि अब यति राम्रो मुभी डेलिभर गर्नुभएको छ हामी दर्शकहरूको लागि, एज एन दर्शक हेर्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। सो यस्तो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि, त्यही नै भन्न चाहन्छु।
सो यहाँहरू अर्को सिनेमामा सँगै देखिने तयारी के हुँदैछ त्यसको?
तयारी हुँदैछ, हुँदैछ।
हुँदैछ।
हस्,
Thank you so much.
हस्, thank you.
thank you, thank you.
फेरि पनि हेरेको जस्तो लागिरहेछ। अब फेरि पनि यत्रो दिन पछाडि चाहिँ त्यो हुन्छ नि, बिर्सिसकेको कुरालाई फेरि ए भर्खर हाम्रो त चलिरहेको रहेछ त जस्तो लागिरहेछ कि।
बिर्सिनु भयो अरे, को टुरै गरेर आउनुपर्छ तपाईँहरू।
टुरेर गरेर आए पनि अब धेरै भयो, प्रिमियर भएको त अब लगभग लगभग एक महिना क्रस भइसक्यो। अब सामान्यतया फिल्महरू यति धेरैसम्म हुन्नन्, अलिकति रेयर केसहरू मात्रै हुन्छ। त्यस्तै भएको भएर पनि त्यस्तो भएको होला।
आज 33औँ दिनसम्म पनि धेरै जति हलहरू पाउनु भएको छ, म्याक्सिमम् हाउसफुल रहेछ होइन? दर्शकको मायालाई कसरी लिइरहनु भएको छ?
दर्शकको मायालाई त मायाकै रूपमा लिइरहेको छौँ हामीले होइन, त्यसलाई एकदमै प्रेम हामीलाई गर्नुभएको चाहिँ एउटा माया भनौँ न, विशुद्ध मायाकै रूपमा मात्रै हेरेको छौँ यसलाई।
वर्षा चाहिँ ओभरअल जात्रै जात्रा टिमसँग एक्सपिरियन्स कस्तो भइरहेछ आज 33औँ दिन रिलिजको?
एउटा फ्यामिली जस्तो भइसकेको छ अब होइन, हरेक ठाउँमा जाँदा अब सँगसँगै भइरहेको छौँ अनि एक किसिमको फ्यामिली, एक किसिमको बोन्डिङ भइसकेको छ। र I think म अब अर्को कुनै ब्यानरमा काम हुन्छ होला। यो मलाई एकदम प्याम्पर गरेर राख्नु भएको थियो। I don't know किन, म अब एउटा कान्छो भएर हो कि अब ऊ पछिको कान्छो भएर, अनि एकदमै धेरै प्याम्पर पाएको थिएँ, एकदमै धेरै माया पाएको थियो टिमबाट र आफ्नो फ्यामिली एकदमै सेकेन्ड होम जस्तो भइसकेको छ मेरो लागि चाहिँ जात्रै जात्रा।
I think तपाईँले हिजो स्टोरी पनि हाल्नु भएको थियो, रियल हस्बेन्ड बिजी भयो भने रियल हस्बेन्डले टाइम दिइरहनु भएको छ भनेर।
हजुर,
पर्सनली विपिनजीसँगको लगातार सिनेमाको एक्सपिरियन्स छ होइन, कस्तो भइरहेछ विपिनजीसँग सिनेमाको एक्सपिरियन्स?
पहिला जात्रामा अलिकति अक्वर्ड थियो because हाम्रो वर्कसपको बेला चाहिँ हामी बल्ल बल्ल हाम्रो चिनजान भएको थियो र जात्राबाट अहिले यो जात्रै जात्रा गोपीहरू सबै गरेर सक्दाखेरि या जात्रै जात्रासम्म आइसक्दाखेरि चाहिँ एकदमै राम्रो फ्रेन्डसिप बोन्डिङ भएको छ हामी दुईजनामा। I think प्रोफेसनलदेखि लिएर पर्सनल कुराहरू पनि सबै सेयर भइरहेको हुन्छ उहाँसँग र धेरै चिजहरू सुझाव सल्लाह पनि मैले उहाँबाट पाइरहेको हुन्छु। मैले पनि आफूले कति दिन सक्छु त्यो सुझाव सल्लाह चाहिँ दिने मौका पनि पाएको छु।
ओके रविना दाई, यहाँको पर्सनल एक्सपिरियन्स, तपाईँ त अब कार्यकारी निर्माता पनि रहनुभयो।
अस्ट्रेलियाको ट्रेनको भाडा सस्तो रहेछ, एकदम महँगो रहेछ।
हामीलाई भिजिट भिसा भएर सस्तो भयो।
होइन, यो यस्तो हो, देखे जस्तो हुँदैन सबै कुरा होइन। त्यहीँ गएर देख्दाखेरि त्यति धेरै दुखी त कोही देख्यौँ र हामीले
देखेनौ,
हामीले त खास पैसा तिर्नै पर्दैन, कति पर्यो परेन सबै अरूले तिर्दै थियो।
सबैहरूले तिर्ने।
मैले आफै तिरेको है, प्लिज।
यस चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स रह्यो। आज पनि कति 22औं सो अब सोल्ड आउट नै छ। जस देश विदेश सबै ठाउँमा यसरी माया गरिदिनु भएको छ। जुन खालको दुःख हामीहरूले निर्माणको क्रममा गऱ्यौँ, अहिले त्यही दुःखको अहिले फल भनौँ न त्यो पाइरहेछौँ अहिले चाहिँ। जस एकदम खुसी छौँ। आजको सोमा पनि बोलाएको जो जो बोलायौँ हामीले आइदिनु भयो, 33औँ दिनसम्म यतिको माया गरिदिनु भएको छ। त्यो जस दुःखले जो सार्थकता पायो भनौँ।
दुःख लागेको छ कि छैन एउटा कुरामा? अस्ट्रेलियामा पनि यहाँ जुन रेसियोमा चलिरहेको छ त्यही रेसियोमा चलिरहेको छ, फिक्समा बेचेको दुःख लाग्यो कि लागेन?
होइन, दुःख यस्तो हुन्छ, हामी चाहिँ के हो भने सबैले मिलेर बाँडेर खाउँ भन्ने कुरा भयो। त्यो बेलाको मेरो लागि त्यही नै ठुलो कुरा थियो, मैले 35 लाख लिनु नै। र आज उहाँहरूले कमाउनु म यति खुसी छु, किन भन्दाखेरि स्योर अर्को मुभीमा मलाई सजिलो भयो नि त, किनभने मैले डिमान्ड गर्नदेखि लिएर बजार बन्दो रहेछ, यतिसम्म हुँदो रहेछ भनेर देखिएरै आएपछि अब चाहिँ उहाँहरूलाई पनि नैतिक दबाब पर्ला कि अर्को मुभीमा चाहिँ ल है घाटा खाइँदैन हामी भन्ने स्योर हिसाबले अर्को मुभीबाट उठाइन्छ यो घाटा।
डिमान्ड गर्न
प्रदीप दाई, तपाईँको अब यो सिनेमा चलिरहँदाखेरि तपाईँको अर्को नयाँ सिनेमाको चर्चा आइसकेको छ।
जात्रै जात्रापछि कुनै फिल्म गर्दैछु भने म आफै अफिसियल मेरो पेजबाटै केही भनौँला म होइन। अहिलेसम्म धेरैसँग कुरा भइरहेछ, तर अब कुरा मात्रै भइरहेछ होइन। म कुनै दिन कुनै फिल्म गर्दैछु भन्यो भने म यो सबैको जान मेरो दर्शकहरूलाई, सबैजना मलाई माया गर्ने मान्छेहरूलाई, मेरो फिल्म कुन आउँदैछ भन्ने चाह राख्ने मान्छेहरूलाई म भन्ने छु कि म कुन फिल्म गर्दैछु भनेर। त्यही भएर अहिले के के छ बजारमा हल्ला भन्दा पनि म भनिहाल्छु त्यो त होइन।
अब सिनेमाको सफलता
त्यही हो, सिनेमाको सफलता त सबैले अनुहार उज्यालो भएको छ भन्नुहुन्थ्यो अस्ति नै।
अलिक अँध्यारो भयो दाइ अहिले चाहिँ, किन?
थाकेर होला हो,
होइन, अस्ति कामले गर्दा डार्क सर्कलहरू पनि आएको थियो, अहिले पनि छ होला।
अलि रातो रातो हुन थाल्यो दाइ आँखा, किन त्यो चाहिँ?
खुसीले हो कि
सुताइ
खुसीको आँसु भएर होला।
होइन, सुताइ कम कुदाइ बढी खटान बढी
सुताइ कम
अझै दौडधुप गर्नुपर्ने जरुरत छ र अब
छैन। आज अब कति दिन हामी त यो नेपालमा त यसरी हलमा आएको त कति दिनपछि हो, हामी झन्डै झन्डै 25 दिनपछि हो हामी नेपालमा आएको। किनभने अगाडिको 3-4 दिन हामी दौडेका थियौँ, त्यसपछि अस्ट्रेलिया दौड्यौँ, त्यसपछि नेपालमा त आज दौडिँदैछौँ। एकदम भन्नै नपर्ने कुरा हो, एकदम यति धेरै माया गरिराख्नु भएको छ होइन। अभियसली यति धेरै खुसी छौँ कि त्यो व्यक्त गर्न सकिने खुसी नै छैन।
दाइ, अर्को एउटा कुरा पनि भनिहाल्नु, तपाईँ अब जात्रा जात्राको टिमको अभिभावक भएको कारणले तपाईँ एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, जहाँ कि अस्ट्रेलियामा वर्षाजीको कुरालाई लिएर अलिकति चर्चा भएको थियो। वर्षाजीले त्यसमा अलिकति मन गरिरहनु भएको छैन भाषणले जवाब दिनको लागि।
होइन, यो
म त्यसलाई पनि स्वाभाविक लिन्छु, किनभने त्यो वर्षालाई गरेको माया नै हो के।
माया गरे
हामी वर्षालाई यस्तै रूपमा हेर्न चाहन्छौँ भन्नेहरूको लागि त्यो किन त्यो नपाई हुँदैन के।
सम्पदाहरू जस्तै
वर्षा हामीलाई सिम्पल मनपर्छ भन्ने, तर वर्षा एउटा कलाकार भएको हिसाबले उसले किनभने ऊ कुनै आफ्नो पर्सनल बिहे पार्टीमा कुनै फ्यामिली फङ्सनमा गएको फोटो त थिएन, त्यो सिनेमाकै प्रिमियरमा गएको फोटो थियो भनेदेखि एउटा सिनेमाको कलाकार भएको हिसाबले उसले त्यो गर्नु पनि स्वाभाविक हो र कुरा गर्नेहरूले गर्नु पनि स्वाभाविक हो, किन त्यो पनि माया हो कि।
कलाकार भइसकेपछि
म त के भन्छु भने वर्षालाई गरेको माया नै हो त्यो। जसले अलिकति नेगेटिभ लिनुभएको थियो त्यो पनि माया हो, हो होइन?
किनभने त्यो रूपमा देखिरहेको छैन, सधैँ एकदमै कुर्तामा एकदम बुहारीमा
साडीमा।
एकदमै राम्रो थियो त्यो होइन।
साडीमा।
प्रदीप दाईको सिनेमामा ह्याट्रिक भयो सफल। यो कलाकारले रिलिजको 33औं दिन हुँदा पनि साथ दिइरहनु भएको छ, आफ्नो टिमलाई कसरी लिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, डाइरेक्टरले अलिकति बठ्याइ गर्ने, अलिकति दिमाग चलाउने भनेकै टिम बनाउँदाखेरि हो कि मलाई को कोबाट साथ सपोर्ट हुन्छ। मैले रिलिज पछिको कुरा मात्रै गरेको छैन, प्रीको काम त्यति धेरै हुन्छ। अहिले त के छ र, एकजना दुईजना नआइदिँदा पनि फरक पर्दैन क्या रिलिज पछि त होइन। तर प्रीको काममा आर्टिस्टहरूको यति धेरै साथ सहयोग चाहिन्छ हामीलाई होइन। अनि एकअर्का को आर्टिस्टहरूलाई सहयोग गर्ने त्यो चाहिन्छ। त्यो त्यहाँदेखि नै एउटा, किनभने टिम अप हुन सकेन भने कुनै पनि काम राम्रो हुँदैन कि। एउटा गोरुले जोत्या जस्तो मात्रै हुन्छ, त्यो भएर कता एकातिर होइन एक काँधे गोरु जस्तो हुन्छ।
काँधे काँधे लाग्छ।
त्यो भएर सबै एकदम राम्रो टिम हुनुहुन्छ त्यो होइन।
एकदम thank you भन्न चाहन्छु हामी सबैलाई।
सबैजनालाई thank you.
एकदम सिनेमामा रौन सफल अर्को एकजना हुनुहुन्छ तपाईँ कलाकार, माइकले छेक्न केराइदिनु अनुहार देखिँदैन होला, बोलाउँ उहाँलाई।
अलि अगाडि लैजाऊ,
यहाँ के भन्न चाहनुहुन्छ दर्शकलाई, यति धेरै माया दिइरहनु भएको छ?
भन्दै
First of all, thank you so much हामीलाई यति धेरै माया दिनुभएकोमा, अनि एकदमै खुसी लागिरहेछ हामीलाई यति धेरै माया दिनुभएकोमा, अनि अझै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
अगाडि जाऊ।
Thank you so much यहाँलाई। अन्त्यमा के
हस्, thank you.
Thank you.
भन्नु छ?
अन्त्यमा
अन्त्यमा सबैजना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो चाहिँ।
यतिखेरसम्म बसिदिनु भएको छ।
एउटा कुरा के छ भने पर्सनली पनि फेसबुकतिर कतै कुरा हुँदाखेरि ए अझै चलिरहेछ, ए ल हो छ र हलमा भनेर, किन कतिपय व्यस्तता हुन्छ, अनुकूल परिरहेको हुँदैन। अब यो फिल्म भन्ने कुरा फेरि हेरिएन, एकदमै सास फेर्न गाह्रो हो भन्ने कुरा पनि होइन, किनभने गाँस बास शिक्षा।
कस्तो लाग्यो सिनेमा?
मलाई त फिल्म राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो?
हामीले त धेरै पटक भनिसक्यौँ राम्रो लाग्यो।
खै तपाईँहरूले कतिपल्ट हेर्नु भएको छ?
तपाईँले कति पटक हेर्नुभयो?
My first time.
हाम्रो सेकेन्ड थर्ड भइसक्यो।
गुड।
तपाईँ ढिला हुनुभएछ।
होइन, म जानी जानी लेट हेरेको थिएँ किनकि I wanted to मेरो बुढीसँग हेर्छु भनेर, अनि लक्किली आज त्यो टाइम पाएँ। एन्ड र म डाइरेक्टर साहबको लागि कुरिरहेको थिएँ, उहाँ अस्ट्रेलिया जानुभएको थियो, कहिले अस्ट्रेलियाबाट फर्किन्छ अनि म हेर्छु भनेर। पैसा टिकट काटेर हेर्छु भनेर मैले सोचेको थिएन, किनकि I wanted something special like this. And believe it or not, एउटा खुसी के लाग्यो भने जात्रा जात्राको बारेमा भन्नको लागि मैले यो 33rd डेमा भन्न पाएँ। I'm very happy. जहिले पनि मैले फिल्महरू मन पराएको छु, त्यो फिल्महरू चलेको थिइनँ। सो लकिली आज फर्स्ट टाइम हेरेँ, second time I'm sure 51 days पुगेपछि again I will be invited र म फेरि हेर्छु। हाम्रो मनभित्र नेपाली चलचित्र। Love you all, thank you.
Thank you so much.
Direction पार्टमा चाहिँ हामी कति कुराहरू खोट देख्थ्यौँ होइन, र फाइनेस्ट फिल्म भन्छु म चाहिँ। हामीले त्यो कतै केही खोटहरू खोज्ने हिसाबले हेर्ने हुन्छ नि त नेपाली अडियन्सहरू, तर मलाई चाहिँ एकदमै के माइन्ड एक ठाउँमा बाँधेर राखिदियो अनि एकदम भरपुर रमाइलो भयो। मैले चाहिँ मेरो आफ्नो स्ट्रेसहरू पनि बिर्सेँ। अनि अहिले नेपाली युवाहरू अलि स्ट्रेसमै हुनुहुन्छ, धेरै युवाहरू। अलिकति कुल फिल गर्नको लागि चाहिँ यो फिल्म हेर्नुपर्छ। अनि सबैजनालाई एकदमै बेस्ट एक्टिङ छ। विस अल the best भन्न चाहन्छु। Thank you.
यहाँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो, किनभने धेरै पछि नेपाली फिल्म हेरेँ होइन, तर एकदमै उत्कृष्ट छ डिरेक्सन अनि लेखनदेखि लिएर अब पात्रहरूको त कुरै नगरौँ होइन, धेरै नै इन्जोय गरेँ। फर्स्टदेखि अन्तिमसम्म उठेर कतै जानै मन लाग्ने त्यस्तो बनेको छ भनौँ न। अब नेपाली मुभी धेरै जसो मान्छे ए नेपाली मुभी भन्ने हुन्थ्यो नि त होइन एउटा मानस, तर नेपाली मुभी के हो र नेपाली मुभी कस्तोसम्म बन्न सक्छ भन्ने कुरा चाहिँ यो मुभीले अझ छर्लङ्ग पारेको छ भनौँ न। मलाई धेरै नै खुसी लाग्यो।
दाइलाई कस्तो लाग्यो?
This is the finest sequel भन्छु म चाहिँ, किनभने इन्टरटेनिङ त अति नै छ अनि सानो सानो ट्रिटमेन्ट म चाहिँ साथीहरूसँग
ल thank you so much.
Pradeep दाइ यता हेर्नु त। Okay, thank you.
म शिवाकोटीसँग भेट भइसक्यो, अब त गाह्रो होइन। भनिहाल्छ नि, सबै भाइहरू साथीहरू छ, अनि यहाँ भन्दिनँ ल। म छोडिनँ एउटा।
Come and meet my son भन्ला, grandson. Sandeep आएर सबै फोटोग्राफर यहाँ छ। बोर भयो। दुई के? Meet my भाइ। यो बेटरा भनेको बुझेको उसले मेरो पुरानो बेटरा भनेको बुझेको वीरगन्जको। 11 बजी पो आएर के भन्नु